नमस्ते सबैजनालाई, म श्वेता तिर्वा है, कालिम्पोङको छोरी हो म पनि है। अनि म as a brand ambassador of Grace Himalayan, हाम्रो जुन चाहिँ ब्युटी पेजेन्ट अर्गनाइज हुन गइरहेको छ सिओ म्याम हाम्रो दिना म्यामको द्वारा है, उहाँको इनिसिएटिभमा र हाम्रो एउटा टिमद्वारा कालिम्पोङमा हामीले मिसेस कालिम्पोङ गर्ने, ब्युटी पेजेन्ट गर्ने हामीले एउटा जमर्को गरेको छौँ है। यसमा चाहिँ अब हामीले कस्तो पाराले गर्दैछौँ भने म्यारिड वुमनहरूको लागि एम्पावरमेन्ट है, वुमन एम्पावरमेन्ट एन्ड डोमेस्टिक भाइलेन्सको लागि भनेर हामीले एउटा ट्यागलाइन चाहिँ हामीले रेडी गरेको छौँ। तर त्यो मात्रै नभएर चाहिँ हामीलाई चाहिँ कस्तो लाग्छ भने चाहिँ ब्युटी पेजेन्ट भन्नुको मतलब एउटा पेजेन्टमा ऱ्याम्प वक गर्नु मात्रै इम्पोर्टेन्ट होइन है। र ब्युटी मिन्स चाहिँ के हुन्छ भने एउटा लेडिजहरूको चाहिँ जुन चाहिँ स्ट्रेन्थ हुन्छ, इनर स्ट्रेन्थ हुन्छ, त्यसलाई बाहिर निकाल्ने र उहाँहरूलाई चाहिँ इच एन्ड एभ्री वानको एउटा आफ्नो स्टोरी हुन्छ, आफ्नो जीवनमा भएको, लाइफमा भएको आफ्नो लाइफ जुन चाहिँ हिस्ट्री हुन्छ, त्यो उहाँहरूलाई एउटा प्लेटफर्म दिएर उहाँहरूको एउटा दामी स्टोरी हामीले तपाईँहरूको समक्षमा ल्याउन सक्छौँ र एउटा इक्जाम्पल सेट गर्न सक्छौँ, एउटा लेडिज चाहिँ कस्तो खाले एउटा पावरफुल छ भनेर हामीले देखाउन सक्छौँ। र womens are not only meant for kitchen, किचनको लागि मात्रै होइन, उहाँहरूले आफ्नो ड्रिम्सलाई फुलफिल गर्नु सक्छ। साथै हामीले हाम्रो समाजलाई एउटा राम्रोसँगले हामीले उहाँहरूलाई एउटा इक्जाम्पल सेट गर्नु सक्छ जस्तो लाग्छ मलाई चाहिँ। हजुर, तपाईँले एकदमै राम्रो क्वेसन सोध्नुभयो है। किनभने चाहिँ मान्छेहरू अन्यलमा हुन्छ, हाम्रो स्पेसली लेडिजहरू अन्यलमा हुन्छ, मैले गर्नु सक्दिनँ होला, मेरो लागि होइन होला यो प्लेटफर्म भनेर सोच्नुहुन्छ होला होइन। तर म चाहिँ यो यहाँ यो मञ्चबाट र यो प्रेस मिडियाद्वारा चाहिँ भन्न चाहन्छु कि हामी इच एन्ड एभ्री वुमनले हामीलाई यो पार्टिसिपेट गर्नु सक्छ है। र कालिम्पोङ मात्रै नभएर नर्थ बेङ्गल, सिक्किम है, हाम्रो मिरिक, खरसाङ एभ्रिवेयरबाट चाहिँ हामीले चाहिँ समेटेर चाहिँ हामीले लेडिजहरूलाई चाहिँ एउटा प्लेटफर्म प्रदान गरेको छौँ है, ग्रेस हिमालयन ब्युटी पेजेन्ट। यो चाहिँ तपाईँहरू इच एन्ड एभ्री वानले जहीँबाट पनि जुनै भेगमा हुनुहुन्छ भने र यो जुन चाहिँ प्रेस मिडियाद्वारा तपाईँहरूले हेरिरहनु भएको छ है, दर्शक भएर तपाईँहरूले आएर सिम्पल वेमा हाम्रो नम्बरमा तपाईँले डायल गर्नुभयो भने है, तपाईँहरूलाई हामीले यो सबै डिस्क्रिप्सन अनि यसको डिटेल्सहरू हामी बताउन सक्छ। र यो नसोच्नु कि तपाईँहरूले सक्दैन होला है, यो पेजेन्टलाई चाहिँ अब तपाईँहरूले अब हामी यो क्यापेबल छैन, सबैकोमा हुन्छ इनर पोटेन्सियल हुन्छ, त्यो पोटेन्सियललाई निकाल्नुको लागि नै हामीले मञ्च दिएको। यसमा कुनै विनरलाई यस्तो उस्तो भनेर हामीले कुनै कमिटमेन्ट होइन, तर हामीले इच एन्ड एभ्री वान नै विनर हो। र यसमा म एउटा थप कुरा के भन्न चाहन्छु भने हामीले यो पेजेन्ट गर्दाखेरि हामीले ग्रुमिङ सेसनहरू राखेको छौँ, यसमा फिटनेस हुन्छ है, योगाहरू हुन्छ, लेडिजहरूको ट्यालेन्ट राउन्ड हुन्छ, आफ्नो भित्र भएको जुन चाहिँ अन्डर कन्फिडेन्ट भएको चिजहरूलाई उहाँहरूले एकदम सेल्फ कन्फिडेन्स आफ्नो गेन गर्नु सक्नुहुन्छ र पर्सनालिटी डेभलपमेन्ट हुन्छ र आफूले आफूलाई कसरी ग्रुम गर्नुपर्ने र कसरी आफूलाई प्याम्पर गर्नुपर्ने, लेडिजहरूले स्पेसली मम्मिजहरूले आफ्नो बाबालाई, आफ्नो घरको फ्यामिलीलाई, छोराछोरीलाई गर्छ र आफूलाई लत्याइरहेको हुन्छ नि त। तर त्यो वान पोइन्ट चाहिँ के हुन्छ भने आफ्नो लागि पनि त्यो वान पोइन्टमा चाहिँ यो प्लेटफर्म चाहिँ तपाईँहरूको लागि एकदमै राम्रो मञ्च भएर जान्छ है।
मतलब यसमा पार्टिसिपेट गर्नको लागि चाहिँ उत्तर बङ्गाल र सिक्किमका जति पनि व्यक्तिहरू छन्, उहाँहरूले पार्टिसिपेट गर्न सक्छन् यसमा?
हजुर, एकदमै सक्छ। त्यही मैले एज I said earlier होइन, मैले भनेँ, किनभने यसमा कुनै ब्यारियर छैन, इभन एज ब्यारियर पनि छैन यसमा। हेर्नुहोस् है, ड्रिम्स भन्ने कुरा 20 इयर्सको पनि हुन्छ, 50 इयर्सको पनि हुन्छ। कसैले दबाएर राखेको हुन्छ, कसैलाई राम्रो ड्रेस लगाएर ऱ्याम्पमा हिँड्नु मन हुन्छ, कि किचनमा खाना पकाउँदै गाना गाइरहेको हुन्छ, कतिवटा चिजहरू हुन्छ जो चिज चाहिँ अब स्टेजमा आएर गर्छु भन्दा त्यो कन्फिडेन्स दिने काम चाहिँ हाम्रो हो होइन। हामीले चाहिँ सबैले नै यो जुन चाहिँ मौका छ यो चाहिँ कसैले नगुमाओस्, किनभने यो गरेपछि मान्छेको लाइफस्टाइल चेन्ज हुन्छ, सोच्ने शक्ति चेन्ज हुन्छ र हामीले कतिवटा चिज अब घरभित्र भएको लेडिजहरूलाई भइरहेको चिज डिप्रेसन, एङ्जाइटी, टेन्सन्स, बिमार, हेल्थ इस्युजहरू हुन्छ, त्यो सब चिजलाई चाहिँ हामीले ओभरकम गरेर चाहिँ हामीले यो मञ्चमा हामी आएपछि, उभिएपछि र यो एउटा चिज अब आफूले जुन चाहिँ एउटा अनुभव गरेपछि चाहिँ त्यसलाई के हुन्छ भने चाहिँ लाइफस्टाइलै चेन्ज भएर जान्छ। र म के भन्न चाहन्छु भने मेरो स्वयंकै लाइफस्टाइल चेन्ज भएर गएको छ, म आफै नै एउटा इक्जाम्पल छ। म त्यही भएर चाहिँ आफ्नो जति पनि एउटा एक्सपिरियन्सहरू छ त्यो चाहिँ हरेकजनाले त्यो चिजलाई अब ग्र्याब गरोस् भनेर लाग्छ र उहाँ पनि एउटा इक्जाम्पल सेट, इन्सपिरेसन भएर टु अदर्स वुमन भनेर म चाहिँ त्यही नै सोच्छु। म सम्पूर्ण आमाहरूलाई है, मम्मीहरू जो घरबाट बसेर हेरिरहनु भएको छ है, हामीले नर्थ बेङ्गल, सिक्किम, मिरिक, खरसाङ सबैलाई कभर गरेको मतलबै हामी तपाईँहरू सबैजनालाई आएर यो प्रोग्राम जुन चाहिँ हाम्रो ब्युटी पेजेन्ट छ यसलाई पार्टिसिपेट गरोस् र भाग लियोस् भनेर नै हामीले तपाईँहरूलाई मञ्च प्रदान गरेको हो। त्यसले गर्दा चाहिँ म तपाईँहरूलाई यो एउटा अनुरोध गर्न चाहन्छु है, निवेदन कि तपाईँहरूलाई केही दुविधा छ या त तपाईँहरूलाई इच्छै छ र पनि तपाईँहरूले कतिवटा चिजहरू बुझ्नु भएको छैन भने हामीले स्क्रोल गरेर नम्बर दिएको छौँ, त्यो नम्बरमा तपाईँहरूले सम्पर्क गर्नु सक्नुहुन्छ है। र तपाईँहरूलाई कुनै जिज्ञासा छ यो प्रोग्रामको लागि, यो सोको लागि केही उयो छ भने तपाईँहरूले हामीलाई सोझै सम्पर्क गर्नु सक्नुहुन्छ। किनभने चाहिँ यो जुन चाहिँ ब्युटी पेजेन्टमा छ, हामी धेरै टिमहरू जोडिएका छौँ र बाहिरबाट सेलिब्रिटी गेस्टहरू पनि आउँदैछ। हाम्रो एक्साइटिङ प्रोग्रामहरू हुनेछ है। Not only exciting, तर जति पनि कन्टेस्टेन्टहरू ममिजहरू हुनुहुन्छ, तपाईँहरू एउटा सिम्पल साधारण ममिज भएर स्टेजमा आउनुहुन्छ, तर ट्रान्सफर्मेसन भएर तपाईँहरूको चेन्जेस आएर तपाईँहरूको सोच्ने विचारदेखि लिएर तपाईँको टर्नआउटदेखि लिएर एभ्रिथिङमा तपाईँहरूको सोच विचारदेखि लिएर तपाईँको सबै पर्सनालिटी डेभलपमेन्टहरूदेखि लिएर सबै विथ ट्रेनिङ ग्रुमिङ सेसनहरूले गर्दाखेरि धेरै चिज चेन्जेस भएर तपाईँ पुरानो जुन चाहिँ ममिज हुनुहुन्छ त्यहाँबाट टोटली ट्रान्सफर्म भएर चाहिँ एकदमै नयाँ ममिज एन्ड भेरी कन्फिडेन्ट है, पुरा फुल अफ अब एनर्जी, धेरै अब फुल अफ लाइफ ड्रिम्स, त्यस्तो मम्मी भएर तपाईँहरूले एउटा निस्किनु सक्नुहुन्छ र तपाईँहरूको लागि एकदमै एकदमै बिग अपर्च्युनिटिज हो।
नमस्कार, म चाहिँ फर्स्टमा चाहिँ मेरो सानो इन्ट्रोडक्सन नै दिइहाल्छु है। म चाहिँ दिना राई, CEO of द ग्रेस Himalayan North Bengal and Sikkim। यो चाहिँ हामीले चाहिँ एउटा द कन्सर्न नेबर च्यारिटेबल ट्रस्ट भन्ने हाम्रो एउटा सानो एउटा संस्था छ है। सोसियल वर्कहरू गर्छ हामीले त्यसको थ्रुबाट हामीले अर्गनाइज गर्न गइरहेका छौँ। र यो चाहिँ हामीले मेन चाहिँ अब हामीले किन भनेर र किन र कस्तो भन्दाखेरि चाहिँ हामीले यो चाहिँ स्पेसली फर म्यारिड वुमन भनेर चाहिँ हामीले उहाँहरूलाई चाहिँ एउटा प्लेटफर्म दिनुको लागि। र अन्त हामीले चाहिँ यो के भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ स्टप क्राइम अगेन्स्ट वुमेन भनेर हामीले हाम्रो अहिले जति पनि नारी दिदीबहिनीहरूमाथि भइरहेको अन्याय अत्याचारहरू छ, विभिन्न प्रकारको अन्याय अत्याचारहरू छ, डोमेस्टिक भाइलेन्सहरू भयो, यो के अरे अब रेप एन्ड मोलेस्टेसनहरू भयो, यस्तो खालको विभिन्न प्रकारको ह्युमन ट्राफिकिङहरू भयो, योहरूलाई चाहिँ अब छ। तर हामीले सबै कुरालाई उयो गर्दाखेरि चाहिँ हाम्रो यसपालि चाहिँ मेन थिम चाहिँ हामीले फाइट अगेन्स्ट डोमेस्टिक भाइलेन्स र हाम्रो यो जुन चाहिँ छ हाम्रो वुमेन इम्पावरमेन्ट भनेर चाहिँ हामीले लिएका छौँ।
यो जुन तपाईँले यो ब्युटी कन्टेस्ट गर्नुहुँदैछ नि, यसको रेजिस्ट्रेसन कहिलेसम्म छ र रेजिस्ट्रेसन गर्ने तरिकाहरू के के छ?
यो चाहिँ रेजिस्ट्रेसन चाहिँ तपाईँहरूले द ग्रेस Himalayan North Bengal and Sikkim भनेर हाम्रो फेसबुक र इन्स्टाग्राममा पेज पनि छ है। त्यसलाई तपाईँहरूले सर्च गरेर फलो गरेर मोर अपडेट्सहरू तपाईँले लिन सक्नुहुन्छ। र यसको लागि चाहिँ तपाईँहरूले हामीलाई यसमै है स्क्रिनमा नम्बर पनि हुनेछ र तपाईँहरूले त्यसमा पनि कल गरेर सोध्नु सक्नुहुनेछ। र हाम्रो अस्ति 27th of सेप्टेम्बरदेखिको चाहिँ हाम्रो रेजिस्ट्रेसन स्टार्ट भइराखेको छ र हामीले 25th of नोभेम्बरसम्म चाहिँ हामीले रेजिस्ट्रेसन गर्ने निर्णय लिएका छौँ।